हजुर नमस्कार नै हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। ओके, आज हामी तपाईँलाई चलचित्र आमाको बारेमा जानकारी दिँदैछौँ। आमा पुरानो चलचित्र होइन, नयाँ चलचित्र आमाको बारेमा। आमा यसै गरेर 3वटा सिरिजसम्म बनिसकेको छ। आमाको यस अगाडि आमा पहिलो नेपाली चलचित्र बनेको थियो भने 2051 सालमा अर्को आमा निर्माण भएको थियो। अबलाई भने 2076 सालमा दीपेन्द्र के खनालले आमा चलचित्र निर्देशन गर्दैछन्। नेपालमा बनेको पहिलो नेपाली फिल्म आमा नाम सापटी लिएर तेस्रो पटक फिल्म निर्माण हुन लागेको हो। यो नाममा हिरा सिंह खत्रीले विक्रमसम्म 2020मा फिल्म बनाएका थिए भने त्यसपछि 2051 सालमा रेशराज आचार्यले पनि आमा नामबाट सिनेमा बनाएका थिए। अब तेस्रो पटक पशुपति प्रसाद फिल्म डिरेक्टर दिपेन्द्र के खनालले आमा बनाउन लागेका हुन्। यस फिल्मको मंगलबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा पनि गरिएको छ। फिल्मको छायाङ्कन निर्देशक खनाल आफैले गर्नेछन्, कथा पनि उनकै हो। यसअघि उनले फिल्म धनपति पनि आफैले खिचेका थिए। आमाले आमा र छोरीको सम्बन्धको कथा वाचन गर्ने बताइएको छ। फिल्मलाई शर्मिला पाण्डेले निर्माण गर्ने बताएकी छिन्। काठमाडौँ र रामेछापा छायाङ्कन हुने फिल्मको सहनिर्माता सन्तोष अधिकारी हुन्। फिल्मको टाइटल क्यारेक्टरमा सूर्यमाला खनाल रहने भएकी छिन्। हालै उनले फिल्म क्याप्टेनमा पनि अभिनेता अनमोल केसीको आमाको भूमिका पनि निभाएकी थिइन्। आमामा छोरीको भूमिका अभिनेत्री सुरक्षा पन्त अनुबन्धित भएकी छिन् भने भूपेन्द्र खड्काले फिल्मको गीत लेखेका छन्। देशभक्त खनाल, सरिता गिरी, अशान्त शर्मा, मनिष निरौला, पदम बुढाको पनि अभिनय रहने फिल्मको छायाङ्कन असारको दोस्रो हप्ताबाट हुने बताइएको छ। प्रदर्शन मिति आउँदो फागुन 9 गतेलाई तय गरेको यो सिनेमा निर्देशक दिपेन्द्र के खनालले समीक्षक र दुवैलाई मनपर्ने फिल्म बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले यसअघि बनाएको आमाभन्दा फरक कथा फिल्मले बोल्ने बताएका छन्। यसै क्रममा आउलाई भने चलचित्रको पत्रकार सम्मेलनमा विभिन्न कलाकर्मीहरूले के के भने अबको क्रममा क्यार रमाइलो टिभीमा यो प्रस्तुति।
लाई प्रतिनिधित्व गर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म दिपेन्द्र के खनालसँग उहाँको पहिलो सिनेमादेखि सम्बद्ध भएको एकजना गीतकारको तर्फबाट स्वागत अभिवादन गर्छु र आमा चलचित्रको सफलताको कामना गर्छु। मैले धेरै वर्षपछि, 4 वर्षपछि फेरि सिनेमामा गीत लेख्दैछु, दिपेनजीको सिनेमामा। नेपालमा डिजिटल सिनेमाको सुरुवात भइसकेपछि आलोक नेम्वाङले त्यति बेला केएफएक्सले निर्माण गरेको सिनेमा सानो संसारमा मलाई गीत लेख्ने मौका दिनुभएको थियो। त्यसपछि लगभग 5 वर्ष मैले अनवरत 36वटा जति चलचित्रमा लगभग सोलो गीतकारको रूपमा गीत लेखेँ। मैले गीत लेख्दाका भूमिका अलिकति फरक थिए। मैले गीतकै प्रसङ्ग अलिकति गर्छु। नेपाली सिनेमाको गीत अहिले शक्तिशाली हो कि कमजोर हो, अलिकति बोल्नै पर्ने बेला भएको छ। अघि सन्दीपजीले भन्दै हुनुहुन्थ्यो सिनेमा कमजोर भइरहेको छ। दक्षिण एसियामा निर्माण भएका सिनेमामा गीतको भूमिका हुन्छ, कथाले मागे अनुसार गीत बनाइन्छ, निर्माण गरिन्छ। तर पछिल्लो चरणमा नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन्, जबरजस्ती राखिएको आभास हुन थालेको छ। अहिले हाम्रा गाउँठाउँका लोकगीतको क्याटेगोराइज र सिनेमाको गीतको क्याटेगोराइज के हो भन्ने हामीले छुट्याउन नसक्ने अवस्था आइसकेको छ। सँगसँगै सुगम सङ्गीतको सृजनशील गीत के हो, शास्त्रीय सङ्गीतको धार के हो वा पाश्चात्य शैलीको फ्लेभर के हो भन्ने कुरा छुट्टिनु जरुरी छ। त्यसकारण अहिले बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ। र सिनेमामा कथा एकातिर बगिरहेको हुन्छ, सिनेमाको गीत बिचमा फ्याट्ट आउँछ, त्यत्तिकै आउँछ, त्यो बोनसमा त्यो राशिफलमा फलानु प्राप्त गर्नुहुनेछ भनेर आए जस्तो सिनेमाका गीतहरू देख्न थालेका छन्। त्यसकारणले मलाई के लाग्छ भने सिनेमामा यदि गीत समावेश गराउने हो भने निर्देशक सबैभन्दा बढी जिम्मेवार हो। निर्देशकमा सङ्गीतको चेतना हुनु पर्यो, अनि मात्रै सङ्गीत क्षेत्रका सृजनशील व्यक्तित्वको सम्मान पनि हुन्छ र ती व्यक्तिहरूले स्थान पनि पाउँछन्। अहिले के छ भने घरमा बसेर गीतहरू निर्माण गरेर राख्ने, कसैले माग्यो भने गीत दिने, होइन, त्यो प्रचलन चलिरहेको छ। त्यसकारणले मैले देखेको चाहिँ नेपाली सिनेमाको विकास गर्दै जाने हो भने बलिउडमा जस्तो म्युजिक प्रड्युसर एउटा बनाउनु जरुरी छ। आजभन्दा 10 वर्ष अघि जय नेपालले त्यो सुरुवात गरेको थियो, त्यो कन्टिन्युटी दिन सकेन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले केही उदाहरणहरू दिनु पऱ्यो भने जस्तो पहिला बनेका लक्ष्मीनाथ शर्माका फिल्म हुन्, शम्भु प्रधानका, इभन तुलसी घिमिरेका फिल्म हुन् वा यादव खरेल दाईका फिल्म हुन्, गीतको भूमिका सिनेमाको कथासँग कति सिङ्क थियो त्यो जरुरी छ। सरोज दाई यहाँ आउँदाखेरि मैले प्रेम पिण्डको त्यो फतेमान राज भण्डारीले गाएको गीत तपाईँले त कतिले त सुन्नु पनि भएको छैन होला, रिडी काली दोबानैमा भेटो हुने गीत मैले अहिले सम्झेँ। कथालाई एउटा गीतले कसरी बगाउँछ। मैले चलचित्र आमामा दिपेनजीको र मेरो लगभग यो 1.5 महिनाको रस्साकसीपछि मैले 3-4 चोटि गीत लेखेँ। एउटा गीत सायद त्यति नै हुन्छ होला सिनेमामा एउटा गीत। हामीले एउटा पुरानो गीतलाई पनि फेरि रिभाइभ गर्ने भन्ने सोच बनाएका छौँ, सायद त्यो अनुमति पायौँ भने बनाउँछौँ। एउटा गीत छ, दिपेनजीको र मेरो सल्लाह अनुसार हामी 3-4 जना सङ्गीतकारलाई सङ्गीत गर्न दिन्छौँ, जसको हामीलाई बेस्ट लाग्छ हामीले त्यही सङ्गीत प्रयोग गर्छौँ र गायकीका हिसाबले पनि यो गीत अलिकति प्रयोगात्मक हुन्छ। तेस्रो पटक बनेको सायद नेपालमा आमा, दिपेन्द्र के खनालको आमा फरक छ, फरक परिवेशमा छ। मैले एउटा गीत यो सिनेमाका लागि लेखेको छु। दिपेनजीले मलाई केही लाइन सुनाइदिनुहोस् भन्नुभएको थियो। मैले लेखेको गीतको अन्तिम स्टान्जा मात्रै सुनाउँछु, सायद कलाकारहरूले सबैले बुझ्नुहुन्छ। चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, सन्तानको सन्तापमा जलिरहेकी शीतल हुन् आमा, सासको अन्तिम सर्कोसम्म प्रतीक्षामा बाँच्ने नाम हो आमा।
वितरक नरेन्द्र महर्जनज्यू लगायत यतापट्टि बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र चलचित्रकर्मी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, आज एउटा यसलाई चाहिँ म एउटा ऐतिहासिक क्षण भन्न रुचाउँछु, किनभने नेपाली चलचित्रको इतिहासमा हामीले तय गरेको सत्य हरिश्चन्द्रकी आमा भन्ने मध्येमा सत्य हरिश्चन्द्र देश बाहिर बनेको हुनाले आमालाई नेपालको पहिलो चलचित्र मानेका छौँ हामीले। त्यो टाइटल, नेपालको पहिलो ऐतिहासिक टाइटल आज फेरि यहाँ रिपिट हुँदैछ। एउटा चलचित्र निर्देशन, लेखन निर्देशनको क्षेत्रमा चलचित्र उद्योगले पत्याएको निर्देशक दीपेन्द्र के खनाल, अवश्य उहाँले यो ऐतिहासिक टाइटललाई न्याय गर्नुहुनेछ। त्यसको ज्वलन्त उदाहरण, हिजो जति बेला नेपाली फिल्महरू बन्दैनथे, म आफै काठमाडौँमा स्कुलमा पढ्दाखेरि हामी राष्ट्रिय नाचघर, सभागृहहरूतिर बुकिङ हुन्थ्यो। अहिलेको नेपाली सिनेमाभन्दा धेरै दिन लामो बुकिङहरू चल्थ्यो नाटकको। त्यो नाटकमा हामीले हेरेर हुर्केको हाम्रो आदर्श कलाकार सूर्यमाला शर्माले यो आमाको रोल गर्दै हुनुहुन्छ। डेफिनेटली यो एउटा ऐतिहासिक हुनेछ।
हुन्, सबैका कुरा तिनै हुन्। अब देशभक्त दाई मुसुमुसु पनि शुभकामना त्यही नै हो, होइन त? सरिताजीको पनि कुरो उही नै हो, आसनजीको पनि कुरो त्यही नै हो, र अब सबै कलाकार मनिषजीको पनि त्यही।
जसको पनि कुरा सुनिन्छ आतेश लाग्ने कुराहरू मात्रै भइरहेछ। त्यो सन्दर्भले गर्दाखेरि अहिले बोल्नुभन्दा पनि अब यो 2076 साललाई चाहिँ केही उपलब्धिमूलक बनाउनु नै उचित हुन्छ जस्तो लागेको छ। र मैले नयाँ वर्ष लागेदेखि नै त्यो प्रणै गरेको छु कि 2076 सालमा चाहिँ म पनि एउटा राम्रो फेरि चलचित्र, किनभने पशुपति प्रसादपछि जति त्यो एउटा चाहिँ मान्छेको मनमा सजिने चलचित्र चाहिँ फेरि बनेको पाएको छुइनँ। र म आफूले पनि त्यो हिसाबले गर्दाखेरि आमा चलचित्रलाई चाहिँ समीक्षकले पनि एकदमै माया गर्ने र दर्शकले पनि त्यत्तिकै साथ दिने चलचित्र बनाउँछु भन्ने प्रण गरेको छु, एकदम छोटो मिठोमा। र यो आमा भन्ने चलचित्र सबै सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दछु यो चलचित्र, किनभने जुन एउटा चाहिँ विषय यसमा चाहिँ उठेको छ, मैले उठाउने प्रयास गरेको छु। सायद यहाँहरूले पछि चलचित्र हेरिसकेपछि ए साँच्चै नै आमा भन्नेको जुन त्यो एउटा नामको चाहिँ वेट छ त्यो चाहिँ चलचित्रले बोकेको रहेछ भन्ने पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अघि सन्दीपजीले भन्नुभयो, अहिले चलचित्र क्षेत्रलाई सबैजनाको माया र साथ पनि चाहिएको छ र माया र साथ चाहिएको छ भन्दामै जस्तो पनि प्रकारको चलचित्र अथवा जस्तो पनि किसिमको कामलाई माया, साथ, हौसला दिनु भन्ने पक्कै पनि होइन होला। र जसले चाहिँ इमान्दारीपूर्वक केही गर्न खोजेको छ, केही गर्ने प्रयास गरिरहेको छ, त्यहाँहरूलाई अवश्य पनि तपाईँहरूको एकदमै साथको जरुरी छ।